Good evening everyone. Today we have another topic and we are going to discuss about that one. You know very well the topic is already written here on the smart board, that is known as what? Transformation. And from transformation we have to study that one. From transformation many more questions are asked in the SEE exam, not only in the SEE exam, in other sector also, in other way also, in class 8, 9, 10, 6, 7, 8, 9, 10 also transformation can be asked in the exam. Not only in the exam, in speaking also, in other pattern also it will be asked. So this topic is very important. That's we are going to discuss about the transformation. Transformation means, you know very well, transformation means what? To change into another form, to change into another form. Okay, that is known as what? Transformation. Or another here written, or conversion of sentence. Conversion of sentence means what? It should be changed into another. Yes, we should transform this sentence into another sentences as like affirmative, negative, interrogative and interrogative negative. Another was is what? WH questions. Okay, we have to discuss these all things under what? Transformation. Okay, so first of all we have to know about the definition. What is the definition of transformation? First of all we have to know the definition of transformation. Transformation simply means to change the form, to change the form. ल यहाँ हेर्नु त है, ट्रान्सफर्मेसनको डिफिनेसन पहिला हामीले के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ ट्रान्सफर्मेसनको डिफिनेसन के हो। त्यसपछि हामी के गर्छौँ, यसको अगाडि के गर्छौँ, चर्चा गर्छौँ। त ट्रान्सफर्मेसन भनेको के, यहाँ डिफिनेसन अलरेडी लेखिदिएँ मैले। Transformation simply means to change the form, to change the form. Transformation means simply to change the form. Transformation भनेको के हो, सजिलो सहज तरिकाले बुझ्न चाह्यो भने हामी ट्रान्सफर्मेसन भनेको कुनै सेन्टेन्सलाई के गर्नु, एकबाट अर्कोमा के गर्नु, चेन्ज गर्नु है। जसरी के यसलाई केमा चेन्ज गर्नु त, अफर्मेटिभ दिएको छ त त्यसलाई मेबी नेगेटिभ सोध्छ, इन्ट्रोगेटिभ सोध्छ, इन्ट्रोगेटिभ नेगेटिभ दिए सोध्छ, या त नेगेटिभ दिएछ त अफर्मेटिभ सोध्छ, अफर्मेटिभ दिएछ त नेगेटिभ सोध्छ, इन्ट्रोगेटिभ सोध्छ, इन्ट्रोगेटिभ दिएछ त चेन्ज इन्टु अफर्मेटिभ सोध्छ। यसलाई के भन्छ, ट्रान्सफर्मेसन भन्छ। र ट्रान्सफर्मेसनमा हाम्रो के गर्नुपर्ने हुन्छ, यो कति नम्बरमा सोध्छ सबै क्वेसनको है, यो कति नम्बरमा सोध्ने हो, क्वेसन नम्बर 9 एसईमा सोध्छ, एसईमा है, एसईमा सोध्ने हो, एसईमा सोध्छ क्वेसन नम्बर 9मा, क्वेसन नम्बर 9मा सोध्छ, क्वेसन नम्बर 9मा सोध्छ। 9को कति नम्बरमा पनि, 9को एबिसिडी भन्दाखेरि तपाईँको बी नम्बरमा सोध्छ। केमा सोध्छ, बी नम्बरमा, 9को बी नम्बर। जसरी ए नम्बरमा के थियो, ट्याग थियो है, ए नम्बरमा ट्याग, डी नम्बरमा के थियो, change of sentence, it means use of टेन्सबाट थियो है। अब बी नम्बरमा केबाट आइदियो हाम्रो, ट्रान्सफर्मेसनबाट आइसक्यो। कहाँबाट आइसक्यो, ट्रान्सफर्मेसनबाट। त यो ट्रान्सफर्मेसनबाट जब आइसक्यो त यसलाई अब के गर्नु पर्ने, हामीले सोल्भ गर्नुपर्ने हुन्छ। अब हेर्नु, यो मात्र म एसईको लागि यहाँ होइन, यो प्रिपरेसन मात्र एसईको लागि छैन, एसईको त इम्पोर्टेन्ट छँदैछ, एसईबाट त पढ्नै पर्छ है, यो एउटा सेन्टेन्स सोल्भ गर्नको लागि पढ्नै पर्ने हो। तर अरू क्लासेसहरू जुन छ, अरू स्टुडेन्ट्स या अरू कुनै पनि मान्छेहरू जुन छ जसलाई आवश्यकता पर्छ ट्रान्सफर्मेसनको, उहाँहरूको लागि पनि के छ, यो धेरै इम्पोर्टेन्ट टपिक हो। र आज यसै टपिकको बारेमा हामी रहेर के गर्छौँ, कुरा गर्छौँ। जुन एसईमा इम्पोर्टेन्ट, एसईको बच्चाहरू याद गरिहाल्नु है, एसईको स्टुडेन्ट्सहरू याद गरिहाल्नु। यो ट्रान्सफर्मेसन एसईको क्वेसन नम्बर कतिमा, 9मा, क्वेसन नम्बर 9को बीमा सोध्छ, क्वेसन नम्बर 9को बीमा सोध्छ। त्यो सोध्न सक्ने के, change into affirmative, negative, interrogative इटिसीमा सोध्छ है, यति सोध्ने हो। अब ट्रान्सफर्मेसन मिन्स what?
Transformation simply means to change the form. अब ट्रान्सफर्मेसन भनेको यो सिम्पली यहाँ डेफिनेसन आइसक्यो। अब ट्रान्सफर्मेसनको या यसको कन्जर्भेसन अफ सेन्टेन्स भनेको बुझ्छौ भने त्यसको फर्मलाई चेन्ज गर्नु। सपोज मान्नु यो के हो? पेन हो। यो पेनलाई केमा चेन्ज गरिदिए? पेन्सिललाई। त त्यसले के भन्छ? ट्रान्सफर्मेसन है। त्यसले के भन्छ? ट्रान्सफर्मेसन भन्छ। जसरी यो सर्ट हो है, यो के हो? सर्ट हो, टी सर्ट। अब यसलाई सर्टमा परिवर्तन गरिदियो भने त्यो के हो? ट्रान्सफर्मेसन हो है। त ट्रान्सफर्मेसन यसै तरिकाले के हो? हुनेवाला छ है। अब ट्रान्सफर्मेसनमा विभिन्न कुरा हामी ट्रान्सफर्मेसन अन्तर्गत रहेर जसरी यहाँ इक्जाम्पल हेरिहाल्यौँ। अब ट्रान्सफर्मेसन अन्तर्गत रहेर के गरौँ हामी? इक्जाम्पल हेर्नुहोस्, के हेर्नु? इक्जाम्पल। जसरी सिम्पली के केमा हुन्छ ट्रान्सफर्मेसनमा, कसरी सोध्छ त? ल हेर्नु त इक्जाम्पल। इक्जाम्पललाई इजी भन्छ है। ट्रान्सफर्मेसन मिन्स पहिला थाहा भयो नि, चेन्ज गर्नु, टु चेन्ज इन्टु, कुनैमा पनि चेन्ज गर्नु। Transformation means simply to change into, कुनैमा के गर्नु? चेन्ज गर्नुपर्ने हुन्छ। त यसलाई जसरी म लेखेँ यहाँ, she is reading a book, she is reading a book यसरी दिन्छ। यहाँ ब्राकेटमा के लेख्छ? Into negative, into negative, into negative, into negative लेख्छ या त चेन्ज इन्टु नेगेटिभ लेख्छ है। चेन्ज इन्टु नेगेटिभ या त इन्टु नेगेटिभ, यति मात्र लेख्छ तपाईँको है एसईमा। अब यसलाई चेन्ज गर्नुपर्ने भने कसरी गर्नु सकिन्छ हामीहरू? How to change it, how to change? सीको सी लेख्नु, she is not reading, she is not reading a book, she is not reading a book. यो के हो? यसको पर्फेक्ट एन्सर हो। She is not reading a book, यो के भइसक्यो? एन्सर भइसक्यो। अब कुरा के हुन्छ, यो ट्रान्सफर्मेसनमा के गरिएको छ? एउटा भर्ब टपिकलाई राखेको छ। कुन टपिकलाई? भर्ब टपिकलाई पनि के गरिएको छ यसमा? के गरिदियो? इन्क्लुड गरिदिएको छ। भर्ब भनेर कुन टपिकलाई इन्क्लुड गरेको छ? भर्बलाई है। भर्ब टपिकलाई पनि के गरेको छ? इन्क्लुड गरिएको छ है। भर्बलाई, केलाई? भर्बलाई इन्क्लुड गरिएको छ। यो भर्ब जुन टपिक छ यसको बारेमा हामीले पनि अलिकति अध्ययन गर्नुपर्छ। यो ट्रान्सफर्मेसनमा, ट्रान्सफर्मेसन अन्तर्गत रहेर भर्बको बारेमा पनि के गर्नुपर्छ? अलिकति कुरा गर्नु। अब सिम्पली भर्ब भनेको के हो? सिम्पली भर्ब भनेको verb is an what? Action. It is an action. Verb is what? Action. It is an action. भर्बको definition कुरा गर्दाखेरि के हुन्छ? It is an action, it is an action. भर्बको कुरा गर्दा definition, it is an action, it is an action. Short and स्विटमा है क्या, सर्ट र स्विटमा के छ? It is an action. भर्बको definition it is an action. अब इक्जाम्पलमा जानु भने इक्जाम्पल धेरै छ। इक्जाम्पलको भर्बको इक्जाम्पलमा जानुहुन्छ भने धेरै इक्जाम्पलहरू छ। जसरी eat, go, watch, feel, sleep, read, write, etc. Many moves verbs are here. धेरै भर्बहरू छ, त्यो भर्बहरू पुरै लेख्न साध्य पनि छैन। धेरै भर्बहरू छ, जसमध्ये म यति कुरा के गरेँ यहाँ लेखिदियो। अब यो भर्बलाई डिभाइड कति भागमा गरिएको छ, भर्बलाई कति भागमा डिभाइड गरिएको छ त्यसको बारेमा हामी के गर्छौँ? कुरा गर्छौँ। भर्बलाई कति भागमा डिभाइड गरिएको छ त भर्ब, हामी भर्ब भन्ने बित्तिकै it is an action बुझ्यो। अब भर्बलाई म्याक्सिमम कतिमा भाग एउटा होला मेन भर्ब होला हैन, मेन भर्ब। अब मेन भर्ब र एउटा के हुन्छ? एक्जुलरी भर्ब। एउटा के हुन्छ? एक्जुलरी भर्ब। एउटा मेन भर्ब र एउटा एक्जुलरी भर्बमा डिभाइड गरेको हुन्छ। त भर्बलाई के गरेको छ? भर्ब जुन छ, भर्ब है, भर्ब जुन छ यसलाई कति भागमा डिभाइड गरिदिएको छ? टु पार्ट्समा। कतिमा? टुमा, टु पार्ट्समा डिभाइड गरिएको छ। एउटा छ प्रिन्सिपल भर्ब, एउटा के छ? प्रिन्सिपल भर्ब, प्रिन्सिपल भर्ब। अर्को दिएको छ, अर्को के छ? Auxiliary verb, AUXILIARY, auxiliary verb, auxiliary verb है। एउटा के दिएको छ? प्रिन्सिपल भर्ब, एक्जुलरी भर्ब। यसलाई मेन भर्ब पनि भनिन्छ। यो अर्को नेमले के भन्छ? अरले मेन भर्ब पनि भन्छ, मेन भर्ब। यसलाई के भन्छ अर्को नामले? मेन भर्बले पनि चिनिन्छ, मेन भर्ब है। मेन भर्ब पनि भनेर मुख्य क्रिया भनेर, प्रिन्सिपल भर्ब भनेको मेन भर्ब भनेको सेम हो, त्यो फरक छैन, मुख्य क्रिया भनेर भन्छ है। अब एक्जुलरी भर्ब भन्छ, के भन्छ? एक्जुलरी भर्ब। अब हेर्नुहोस्, एक्जुलरी भर्ब र मेन भर्ब यो दुइटै के छ? फरक फरकमा डिभाइड गरिएको छ है। दुइटैलाई फरक फरक तरिकाले डिभाइड गरिएको छ। यो दुइटैले कति कति भागमा फेरि डिभाइड गरिएको छ? दुईटा दुईटामा। जसरी भर्बलाई कतिमा डिभाइड गरियो? Principal verb, auxiliary verb or main verb है। यसलाई एक्जुलरी भर्बलाई के भन्ने? अर्को हेल्पिङ भर्बले पनि के गरिन्छ? बुझिन्छ, हेल्पिङ भर्ब है। त अब हेर्नुहोस्, यसलाई के गरौँ अब? हेल्पिङ भर्ब, अब यो एक्जुलरी भर्ब जुन छ र प्रिन्सिपल भर्ब जुन छ यसलाई पनि के गरिएको छ? दुई भागमा डिभाइड गरिएको छ। यसलाई कति भागमा डिभाइड गरिदियो छ? दुई भागमा। कति भागमा? दुईमा। एउटा के भन्छ? रेगुलर भर्ब। एउटा के भन्छ? रेगुलर भर्ब। के भन्छ? Regular verb. यसलाई एउटा अझैमा डिभाइड गरेको छ, त्यसलाई के भन्छ? Irregular verb. Irregular verb. मतलब प्रिन्सिपल भर्ब कतिवटामा डिभाइड गरिएको छ? रेगुलर र इरेगुलर। रेगुलर र इरेगुलरको हिसाबले दुईटामा डिभाइड गरिएको छ, रेगुलर भर्ब र इरेगुलर भर्ब। अब रह्यो कुरा के? अब रेगुलर र इरेगुलरको रेगुलर र इरेगुलरको परिभाषा के अथवा इक्जाम्पल के? त रेगुलरमा जानु भने जसमा इडी थपेर अथवा डी थपेर भर्ब 2 र भर्ब 3 बनाउन सकिन्छ। जसमा इडी अथवा डी थपेर भर्ब 2 र भर्ब 3 बनाउन सक्छ त्यसलाई के भन्यो? रेगुलर भर्ब भन्नुपर्ने हो। जसमा इडी अथवा डी थपेर भर्ब 2 र भर्ब 3 बनाउन सकिन्छ त्यसलाई रेगुलर भर्ब भन्छ। जसको पुरै फर्म चेन्ज नै हुन्छ त्यसलाई के भन्छ? इरेगुलर भर्ब भन्छ। जसमा अथवा यसलाई अर्को तरिकाले बुझ्न सकिन्छ, जसमा डी अथवा इडी थपेर भर्ब 1, भर्ब 2 र भर्ब 3 बनाउन सक्दैन त्यसलाई के भन्छ? इरेगुलर भर्ब भन्छ। अब इक्जाम्पल हेरौँ, कसको इक्जाम्पल पहिला हेरौँ? रेगुलर भर्बको इक्जाम्पल हेरौँ। Example of regular verb, example of regular verb, example कसको हो? रेगुलर भर्बको इक्जाम्पल। मात्र कसको इक्जाम्पल छ? रेगुलर भर्बको। जसरी भर्ब 1 हेर्नुहोस्, यहाँ के हुन्छ? भर्ब 1, यहाँ भर्ब 2, यहाँ आइहाल्छ भर्ब 3। ठिक छ। जसरी म लेख्छु कुक, कुक लेखेँ म, कुक, कुक। अब यसमा के गरिन्छ? इडी थप्यो भने के बनिहाल्छ? कुक्ड। इडी थप्यो भने के बनिहाल्छ? कुक्ड। त यो के हो? रेगुलर भर्ब हो। के हो? Regular verb. अब भर्ब 3 पनि यसको के हुन्छ? सेमै हुन्छ, कुक्ड है। भर्ब 3 पनि के हुन्छ? सेम हुन्छ। मतलब भन्दाखेरि डी अथवा इडी थपेर जुन भर्बलाई भर्ब 2 र भर्ब 3 मा बनाउन सकिन्छ त्यसले के भन्छ? रेगुलर भर्ब भनिन्छ। अर्को हेर्नु, वाच, वाच, यसको भर्ब 2 के भइहाल्छ? वाच्ड। त्यसपछि भर्ब 3 वाच्ड है। ठिक छ। अर्को हेर्नु, जसरी अर्को इक्जाम्पल हेर्नु यसैको, प्ले, प्ले, त्यसपछि प्लेड, त्यसपछि प्लेड है, ठिक छ। त्यसपछि वाल्क, वाल्क पनि भर्ब हो, त्यसको के हुन्छ? वाल्कड, त्यसपछि वाल्कड। ल अब हेर्नु, यो के गरिदिएँ मैले, यो जुन भर्ब 1 र भर्ब 2 र भर्ब 3 छ त्यो सबैमा हेरौँ, सबैमा हेरौँ त कसैमा इडी लाग्यो होला त कसैमा डी लाग्यो होला, कसैमा इडी र कसैमा डी लागेर के गरिएको छ? भर्ब 2 र भर्ब 3 बनिसकेछ। त्यही भएर यसलाई के भन्छ? रेगुलर भर्ब भन्छ। अब हेर्नु, कुक मिन्स के हुन्छ? पकाउँछ। कुक मिन्स पकाउनु, कुक मिन्स के? पकाउनु। कुक्ड मिन्स पकायो, कुक्ड मिन्स फेरि यहाँ पकाइसकेको, पकाइसकेको। वाच मिन्स हेर्नु, वाच्ड मिन्स हेर्यो, अर्को वाच्ड मिन्स यहाँ हेरिसकेको। अर्को हेर्नु, प्ले, प्ले मिन्स खेल्नु, प्लेड मिन्स खेल्यो, प्लेड मिन्स खेलिसकेको। वाल्क मिन्स हिँड्छ, वाल्क मिन्स हिँड्यो। वाल्क मिन्स हिँडिसकेको है। यो के हो? फरक हो। अब आउनुहोस् यहाँ के इरेगुलर भर्बको, कसको? इरेगुलर भर्बको इक्जाम्पलमा आउनु। अब इरेगुलर भर्ब, इरेगुलर भर्बको इक्जाम्पलमा आउनु। कसको इक्जाम्पलमा? Irregular verb 1, verb 2, verb 3। ल हेर्नु त यहाँ अब जसरी इट लेख्ने, के लेख्ने? इट। के लेखेँ मैले? इट। अब इटमा इडी थपेर भर्ब 2 र भर्ब 3 बन्न सक्छ? पक्कै बन्दैन, पक्कै बन्दैन। त यो के हो? एउटा रङ प्रोसेस हो। अब रङ प्रोसेस भएर यो के भइसक्यो? इरेगुलर भर्ब हो। यो के हो? इरेगुलर भर्ब हो। जसरी इटको भर्ब 2 के भइहाल्छ? एट हुन्छ है। त्यसपछि भर्ब 3 हुन्छ इटेन, इटेन। अब हेर्नुहोस् यसमा डी अथवा इडी थपेर भर्ब 2 र भर्ब 3 बनाउन सकिरहेछौँ हामीहरू? सकिरहेको छैनौँ नि। त यो के भइहाल्यो? इरेगुलर भर्ब भइहाल्यो, जसको पुरै फर्मै चेन्ज हुन्छ। म्याक्सिमम लगभग पुरै फर्म के हुन्छ? Verb 1, verb 2, verb 3 change फरक हुन्छ। त त्यो के हो? के हुन्छ त्यो? इरेगुलर भर्ब हो। तर कुनै कुनैमा यसमा पनि के हुन्छ? सिमिलरिटी हुन्छ। भर्ब 2 त्यही हुन्छ र भर्ब 3 पनि त्यही भइहाल्छ। त खासै त्यति हुँदैन, धेरैमा के हुन्छ त्यो फरक हुन्छ, त धेरैमा के हुन्छ? त्यही हुनै हुन्छ है। त यो कुरा हो यसको। अब हेरौँ, जसरी म भन्छु गो, के भन्छु? गो, गो, गो के भइहाल्छ? Verb 2 went, verb 3 भइहाल्छ गन, भर्ब 3 भइहाल्छ गन है। त्यसपछि भन्छु स्पिक, के भन्छु? स्पिक। स्पिकको भर्ब 2 के हुन्छ? स्पोक, स्पोक। स्पोकको भर्ब 3 के भइहाल्छ? स्पोकेन, स्पोकेन है। के हुन्छ? स्पोकेन। अब हेर्नु यो के हो? इरेगुलर भर्बको इक्जाम्पल हो। इरेगुलर भर्बको यस्तो इरेगुलर भर्बहरू धेरै छ है, धेरै इरेगुलर भर्बहरू छ। सिङ्क, ड्राइभ हैन, त्यसपछि राइट, रिड, यो सब के हो? इरेगुलर भर्बको इक्जाम्पल हो। अब यसको मिनिङ बुझ्नुहोस्। जसरी it means के हुन्छ? खानु। It means के? खानु। एट मिन्स खायो, खायो। इटे, सरी यहाँ एन हुनु पर्यो है, बाई मिस्टेक यहाँ एन हुनु पर्यो, इएन, इटेन है। इटेन मिन्स के हुन्छ? खाइसकेको। अर्को छ गो, गो मिन्स के? जानु। अनि वेन्ट मिन्स गयो, गन मिन्स गइसकेको। स्पिक मिन्स बोल्नु, स्पोक मिन्स बोलेको, स्पोकेन मिन्स बोलिसकेको। मतलब भर्बलाई दुई भागमा डिभाइड गर्यो है, कुन कुन? Principal verb और मेन भर्ब, एक्जुलरी भर्ब है। त्यसपछि मेन भर्बलाई कति भागमा? रेगुलर र इरेगुलर। अब यसलाई पनि कति भागमा डिभाइड गरिएको छ? यसलाई एक्जुलरी भर्बलाई पनि के गरिएको छ? दुई भागमा डिभाइड गरिएको छ। एक्जुलरी भर्बलाई पनि के गरिएको छ? दुई भागमा। एउटा भन्छ प्राइमरी एक्जुलरी भर्ब र एउटा मोडल एक्जुलरी भर्ब, अथवा यसलाई यसरी पनि बुझ्न सकिने हो। यो यहाँ आउनुहोस्, यहाँ आउनुहोस् है। ल, हेल्पिङ भर्ब, हेल्पिङ भर्ब, हेल्पिङ भर्ब के बुझ्नु यसलाई? हेल्पिङ भर्ब, हेल्पिङ भर्ब अथवा अर्को के नामले चिन्छ? Primary auxiliary verb, primary auxiliary verb है। हेल्पिङ भर्ब बुझ्नु या प्राइमरी एक्जुलरी भर्ब बुझ्नु। अर्को यसलाई के गरिदिएको छ? मोडल एक्जुलरी भर्ब। के भन्छ? Modal auxiliary verb, modal auxiliary verb के हो? Modal auxiliary verb, modal auxiliary verb. अब सुन्नुहोस् यहाँ, यो कसको भर्बको पार्ट्स हो, भर्बको पार्ट्स। अब यसमा के हुन्छ? Helping verb, primary auxiliary verb भनेको अब पहिला बुझ्नुहोस्। हेल्पिङ भर्ब र प्राइमरी एक्जुलरी भर्ब भनेको के? Is, am, are, Was, were, have, has, had है, यो सबै के हुन्छ? प्राइमरी एक्जुलरी भर्ब भनौँ या हेल्पिङ भर्ब भनेर बुझ्नुहोस्। अब मोडल एक्जुलरी भर्बमा के आउँछ? Can, could, will, shall, would, may, might, dare, need, dare, need, यो सबै के हो? Modal auxiliary verb. Ought to पनि के हो? मोडल एक्जुलरी भर्ब हो। त यो अब के हेर्नु यहाँ, जसरी अब यसमा आउनुहोस्, पहिला यसको इक्जाम्पल हेरौँ। कसको इक्जाम्पल हेर्नु पर्ने? पहिला मोडल एक्जुलरी भर्बको होइन, पहिला एक्जुलरी भर्बको इक्जाम्पल हेरौँ। ल, यसको examples, example is, am, are, was, were, has, have, had, do, does, did, do, does, did। यति के हो? हेल्पिङ भर्ब भन्नु या त प्राइमरी एक्जुलरी भर्ब भन्नुहोस्। अब के आउँछ यसको इक्जाम्पलमा आउनु। कसको इक्जाम्पलमा? Modal auxiliary verbs, modal auxiliary भर्ब्सको इक्जाम्पलमा आउनुहोस् है। मोडल एक्जुलरी भर्बको इक्जाम्पलमा भन्दाखेरि के? Can, could, may, might, shall, should, will, would, यही नै हो। मे, माइट, can, could, यो सबै के हो? मोडल एक्जुलरी भर्ब हो। जसरी इक्जाम्पल यसको हेर्नु, can, could, may, might, may, might, shall, shall, should, will, would, will, would, would. त्यसपछि हुन्छ ought to, ought to, need, dare, need, dare है। यति के हो? Example of what? Modal auxiliary verb. यो कसको इक्जाम्पल हो? प्राइमरी एक्जुलरी भर्ब अथवा हेल्पिङ भर्बको इक्जाम्पल। यो के हो? इरेगुलर भर्बको इक्जाम्पल। यो के हो? रेगुलर भर्बको इक्जाम्पल। मलाई अब लाग्दैन कि यसमा तपाईहरुलाई केही समस्या भएको होला है। यति समय एकदम राम्ररीसँग बुझिसक्नुभयो होला I hope है। यो जुन हाम्रो कन्भर्जन जुन छ, कन्भर्जन अफ सेन्टेन्स अथवा ट्रान्सफर्मेसन अफ सेन्टेन्स, यति कुरा के गर्नुपर्ने हो? बुझ्नुपर्ने थियो फर्स्ट इनिसियलमा है। इनिसियल कुरा हो यो, यो सब बेसिक कुरा हो, बेसिक कुरा हामी बुझिरहेछौँ। यसपछि हाम्रो रुल आउँछ के को? ट्रान्सफर्मेसनको रुलहरू आउँछ। अब ट्रान्सफर्मेसनको रुलमा कुरा गर्दाखेरि हामीको धेरै रुलहरू छ है। पहिला के को बारेमा कुरा गर्नुपर्ने हुन्छ? टेन्सको। के को बारेमा? टेन्स। त टेन्स भन्दा अगाडि पनि के कुरा गर्नु? सेन्टेन्सको त्यसमा कुरा गर्नु। सेन्टेन्सलाई कति भागमा बाँडिएको छ र त्यो सेन्टेन्समध्ये हाम्रो सबै कुन कुन सेन्टेन्सहरूमा चेन्ज गर्न सकिन्छ। त्यसपछि के? टेन्स। अब टेन्समा सिम्पल प्रेजेन्ट टेन्सको पनि चारवटा स्ट्रक्चर पढ्नुपर्ने हुन्छ, प्रेजेन्ट कन्टिन्युसको पनि चारवटा स्ट्रक्चर पढ्नुपर्ने हुन्छ। त्यो स्ट्रक्चर वाइज स्ट्रक्चर हामी के गर्छौँ? पढ्छौँ। त पहिला हामीले यति कुरा बुझिदिनु पर्यो। के को बारेमा? कसको बारेमा? कसको बारेमा बुझ्नु पर्यो यति कुरा? के को बारेमा बुझ्नु पर्यो? ट्रान्सफर्मेसनको बारेमा। यति इम्पोर्टेन्ट कुरा हाम्रो हो ट्रान्सफर्मेसनको बारेमा। यहाँ हेरिहालौँ है तपाईँहरू, यति कुरा बुझ्नुपर्ने हुन्छ। अब हामी के गर्छौँ यसपछि? के सेन्टेन्सलाई मतलब कति भागमा डिभाइड गरेको छ अथवा चेन्ज गर्नको लागि कुन कुन सेन्टेन्समा चेन्ज गर्न भन्छ त्यो हामी के गर्छौँ? पढ्छौँ। Let's see, अब हामी के को बारेमा कुरा गर्छौँ अहिले? अहिले के को बारेमा कुरा गर्छौँ? ट्रान्सफर्मेसन अन्तर्गत विभिन्न त्यसको टपिकहरूको बारेमा, सब टपिकको बारेमा के गर्छौँ, कुरा गर्छौँ हामीहरू। ट्रान्सफर्मेसन, ल यसैको बारेमा कुनै पनि सेन्टेन्स जो छ, सेन्टेन्सलाई वाक्यलाई कति भागमा डिभाइड गरिएको छ? चार भागमा। कुन कुनमा? Affirmative, negative, interrogative, interrogative negative, interrogative negative. के केमा डिभाइड गरिएको छ? Affirmative, negative, interrogative, interrogative negative. यस अन्तर्गत पनि हामीहरूले के गर्नुपर्ने हुन्छ, एउटा डब्लुएच को छुट्टै ट्रान्सफर्मेसन पढ्नुपर्ने हुन्छ है, डब्लुएच को छुट्टै पढ्नु पर्ने हुन्छ। त पहिला हामी के गर्नु, पहिला सेन्टेन्सलाई कति भागमा डिभाइड गरेको छ त्यो के गर्नु हामी हेरिहाल्यौँ। Sentence is divided into 4, अथवा यसरी गरौँ न, how many kinds of sentence गरौँ न, how many kinds of sentence, अथवा sentence is divided into 4 types. ल, sentence is divided into 4 types. कुनै पनि सेन्टेन्स, यसको नेपाली के भन्छ, कुनै पनि सेन्टेन्स कतिमा डिभाइड गरेको छ? चारवटा छ। कुनै पनि सेन्टेन्सले कतिमा डिभाइड गरेको छ? चारमा। Affirmative, negative, interrogative, interrogative negative. अब यो कुन कुन छ त एक नम्बरमा पहिला लेखिहालौँ अफर्मेटिभ। एक नम्बर के लेख्नुहोस्? अफर्मेटिभ, अफर्मेटिभ, अफर्मेटिभ है। त्यसपछि के गर्नु, दुई नम्बरमा निगेटिभ, दुई नम्बरमा निगेटिभ है। थ्री नम्बरमा इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ। फोर नम्बरमा interrogative negative, interrogative negative, interrogative negative है। सेन्टेन्सलाई कति भागमा डिभाइड गरिदिएछ यहाँ? चार, Affirmative, negative, interrogative, interrogative negative. अब यही सोध्छ के हाम्रो इक्जाममा यही सोध्छ चेन्ज गर्नको लागि। यो चारवटालाई मात्र चेन्ज गर्नु छ, अरू कुनैमा चेन्ज गर्नु हामीले भन्दैन। यो पहिला अफर्मेटिभ दिएको हुन्छ त भन्छ नेगेटिभ चेन्ज गर्नु, नेगेटिभ दिएको छ त भन्छ इन्ट्रोगेटिभ चेन्ज गरौँ, इन्ट्रोगेटिभ दिएको हुन्छ त भन्छ इन्ट्रोगेटिभ नेगेटिभ चेन्ज गरौँ। कहिलेकाहीँ के गर्छ, इन्ट्रोगेटिभ नेगेटिभ दिइदिन्छ भन्छ इन्ट्रोगेटिभ चेन्ज गरौँ, कहिलेकाहीँ इन्ट्रो नेगेटिभ दिन्छ भन्छ नेगेटिभ चेन्ज गर्नु, कहिले नेगेटिभ दिन्छ त भन्छ अफर्मेटिभ चेन्ज गर्नु। यही तरिकाले के गर्छ, चेन्ज गर्नको लागि के गर्छ उसले भन्छ। जसरी इक्जाम्पलमा हेर्नु, यहाँ इक्जाम्पल है, इक्जाम्पल जसरी एक नम्बरमा भन्छ, के नम्बर भन्छ, एक नम्बरमा भन्छ Ram was not reading, Ram was not reading. यसलाई केमा भनिदिन्छ अब चेन्ज गर्न? अफर्मेटिभ। यो भनेको अर्थ के हो? अफर्मेटिभ है। यो भनेको अर्थ कि यो सेन्टेन्स जुन दिएको छ यहाँ राम वाज not reading, यसलाई के गर्नु? अफर्मेटिभमा चेन्ज गर्नु। त यहाँ नट लागेको छ, अब यसको एन्सर लेख्दा के हुन्छ? Ram was reading, Ram was reading, Ram was reading. यो यसको के हो? एन्सर हो। यदि कहीँ यसरी दिइहाल्यो, they cook food, they cook food themselves, they cook food themselves, यसलाई भन्छ into negative, into negative, into negative. अब यसलाई गर्नु पर्यो भने यो कुन टेन्समा हो? सिम्पल प्रेजेन्ट टेन्समा छ। सिम्पल प्रेजेन्ट टेन्समा त डु अथवा डज, त दे के हो? प्लुरल हो, त्यही भएर के हुन्छ? डु हुन्छ। त do not गर्नु, के गर्नु? यसको डन्ट भइहाल्छ, They don't cook food themselves है। यो यसको के हो? एन्सर हो। अब अर्को हेरौँ 3 नम्बरमा, is he playing football, is he playing football। यसलाई भन्छ इन्टु अफर्मेटिभ, इन्टु अफर्मेटिभ। इन्टु अफर्मेटिभ भन्छ। त यसलाई बनाउनु पर्यो भने के भन्छ एन्सर? पहिला के गर्नु, इजलाई यता गर्नु, त पहिला सब्जेक्ट लेख्नु, he is playing football। यो के हो? यसको एन्सर हो। त यही तरिकाले के गर्छ, सोध्छ बनाउनको लागि। अब फर्स्टमा हामी के गर्छौँ, यहाँ हेरौँ, यति लेखेको, यहाँ अझै इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। ल अझै इक्जाम्पल हेरिहालौँ, यता पनि अलिकति हेर्नु, यहाँ भ्याउँछ, ल यता हेरिहालौँ अझै। 4 नम्बरमा हेर्नु, जसरी भन्छ have we played cricket, have we played cricket। यसलाई भन्छ के? इन्ट्रोगेटिभ या अफर्मेटिभ। के भन्छ? अफर्मेटिभ, अफर्मेटिभ हो। के हो? अफर्मेटिभ है। अफर्मेटिभ चेन्ज गर्न भनिदियो। त यसलाई अब चेन्ज गर्दाखेरि कसरी गर्नु? पहिला वी लिनु, we have played cricket है, यो यसको एन्सर हो। 5 नम्बरमा हेर्नु, were they planting trees, were they planting trees। ल were they planting trees, यसको हिसाबले अब यसलाई केमा चेन्ज गर्न भन्छ? सपोज मानौँ अफर्मेटिभ नै भनिदियो, अफर्मेटिभ भनिदियो। त अफर्मेटिभ भन्यो भने यसलाई के गर्नु? पहिला यो वेयर जुन छ त वेयर के हो? एक दुई भएको, दे के हो? सब्जेक्ट हो। त पहिला हामी के लेख्नु पर्ने हुन्छ? सब्जेक्ट। त सब्जेक्ट के छ? दे। त दे लेखिहाल्नु। त्यसपछि एक दुली भयो वेयर, त्यसपछि प्लान्टिङ भयो फोर, प्लान्टिङ ट्रिज। यो के हो? यसको करेक्ट एन्सर हो। अब हेर्नु, यस तरिकाले के गर्ने हो, हामी विभिन्न सेन्टेन्सहरूलाई विभिन्न तरिकाले के गर्ने, चेन्ज गर्नुपर्ने हुन्छ। त अब अन्डर रुल्सको कुरा गर्दा, अन्डर रुल्समा कुरा गर्दा पहिला हामी टेन्सको कुरा गर्नुपर्ने हुन्छ। के को बारेमा कुरा गर्नुपर्ने हुन्छ? टेन्सको बारेमा कुरा गर्नुपर्ने हुन्छ। त अब हामी के गर्छौँ? टेन्सको बारेमा के गर्छौँ? कुरा गर्छौँ। त सबभन्दा पहिला कुन टेन्सको बारेमा कुरा गर्ने हामी? कुन टेन्सको बारेमा कुरा गर्छौँ हामीहरू? सबभन्दा पहिला कुन टेन्सको कुरा गर्ने हो? सिम्पल प्रेजेन्ट टेन्सको। त टेन्स त सबैलाई थाहा छ, टेन्स कति प्रकारको हुन्छ? How many types of tense? 3। Tense कति प्रकारको? 3 प्रकारको है। त्यो एउटा एउटा पार्टमा कतिवटा छ? चार चारवटा छ, चार ती 12वटा भयो है। त त्यो 12वटाको हामी के गर्नुपर्ने हुन्छ? स्ट्रक्चर चारवटा स्ट्रक्चर पढ्नुपर्ने हुन्छ। कतिवटा स्ट्रक्चर पढ्नुपर्ने हुन्छ? चारवटा। कुन कुन स्ट्रक्चर? पहिला अफर्मेटिभको स्ट्रक्चर पढ्नुपर्छ, नेगेटिभको स्ट्रक्चर पढ्नुपर्छ, इन्ट्रोगेटिभको स्ट्रक्चर पढ्नुपर्छ, इन्ट्रोगेटिभ नेगेटिभको स्ट्रक्चर पढ्नुपर्छ, जुन हामी अब यसपछि के गर्छौँ त्यसलाई डिस्क्राइब गर्छौँ।